यो हो मेरो जन्मघर, जहाँ म जन्मिएर हुर्किएको थिएँ। यो घरको अवस्था, यो घरले नै मलाई अहिलेसम्मको अवस्थामा पुर्याएको हो। तर अहिले यो घरमा भएकै काठपातहरू चोरी भएको रहेछ। घरमा नबसेको धेरै समय भइसकेपछि यो पाली रहेको थियो, यहाँका काठहरू चोरी गरेर लगेका रहेछन्। यस्ता बदमास मानिसहरू भएपछि के लाग्छ, यहाँ भएको पालीको काठ र यहाँ खाँबो समेत लिएर चोरेर लगेछन्। घरभित्रको अवस्था यस्तो छ। कैयौँ वर्ष भयो घर छोडेको, अनि त्यसपछि त अवस्था यस्तो भएछ है। भित्र बाहिरका काठहरू सबै चोरेर सिद्ध्याएछन्। तिन चारवटा टिममा थियो यहाँतिर, त्यो पनि सिद्ध्याएछन्। यही घरमा 2052 साल फागुन 1 गतेको जनयुद्धको तयारीको लागि बैठक बसेको यही घरको यही तलामा, यो हाम्रो 3 तले घरको तेस्रो तला, यही घरमा तत्कालीन माओवादीका शीर्ष नेताहरू सबै उपस्थित भएर बैठक बसेर यही घरमा यही तलामा यही ठाउँमा बैठक बसेर निर्णय गरेका थिए। तर अहिले भने यो घर सबैले बिर्सेका छन्। न त यहाँ अहिले यहीँबाट निर्वाचित भएर गएका हितराज पाण्डे, जो माओवादी केन्द्रका अहिलेका केन्द्रीय सचिव हुनुहुन्छ, उहाँलाई सम्झनुहुन्छ, न त अन्य नेताहरूले यो घर सम्झनुहुन्छ। जसको पहुँच पुग्छ, जो नजिक नजिकमा छन् उनीहरूकै मात्र हुनेछ। तर वास्तवमा बैठक भएको घर चाहिँ यही थियो। प्रचण्ड, अरुण भट्टराई लगायतका सम्पूर्ण नेताहरू त्यस समयमा यहाँ उपस्थित भएका थिए।